सो एक तोलाको बेरो औँठी चाहिँ त्यो गिफ्ट गरिदिनु लाग्यो होइन। सो गाइस ल 1,81,500, यसको के अरे 2,09,500 भएछ टोटल। ल
एक तोलाकै हो त यो? एक तोलाको त होइन होला।
ए
आफ्नो छोराले बेरो औँठी ल्याइदिएछ नि।
सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आजको मेन कन्टेन्ट भनेको चाहिँ अब आज चाहिँ मैले आफ्नै होइन, आफ्नै मेहनतले आफ्नै कमाइले अब मम्मीलाई चाहिँ अब किनिदिनु त धेरै किनिदिइसकेँ मम्मीलाई होइन, धेरै नै किनिदिइसकेँ गोल्डहरू, तर मम्मीलाई चाहिँ त्यो सरप्राइज भएको थिएन क्या एकचोटि पनि मम्मीलाई नभनिकन। सो सरप्राइज गरिदिनु लागेको गोल्ड रिङ होइन। अब अस्ति मैले बुझ्दाखेरि लगभग 1,87,000 समथिङ समथिङ त्यस्तै एप्रोक्समा भन्नुभएको थियो होइन। अब आज कति भन्नुहुन्छ, अब रेट नै चेन्ज अप डाउन भइरहन्छ नि त। सो एक तोलाको बेरो औँठी चाहिँ त्यो गिफ्ट गरिदिनु लाग्यो होइन। सो मम्मीको रियाक्सन के हुन्छ त्यो हेर्नु होला होइन, बवाल रियाक्सन आउनेवाला छ, बवाल मजा हुनेवाला छ। अहिले चाहिँ अब म जान्छु सिधै बजारमा गएर काम सकेर अनि त्यो अर्डर गरिहाल्छु मम्मीको, अनि त्यसपछि घरमा गएर मम्मीलाई ट्याक्क दिने, मम्मीको रियाक्सन के हुन्छ हेरौँ है त। भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है। सो मैले चाहिँ अनि अब यहाँ एउटा यता त कान छेडेकै थिएँ, यता नि कान छेडेको अस्ति भर्खर यता नि लगाउनु पऱ्यो सेम भनेर। अब यसको नि कति पर्छ हेरौँ। यसको त्यति बेला लगभग 25 कि लगभग 25-26मा बनाएको हो यो चाहिँ होइन। अनि अब यता नि सेम हाल्नु पऱ्यो, अब त्यो गर्ने। पहिला चाहिँ मम्मीको औँठी गरौँ, अहिले चाहिँ अब हामी बाइकमा, मैले आज गोप्रो ल्याएको छैन, फोनबाट गरिरहेको छु। सो गोप्रो छैन, सो सिधै अब हामी चाहिँ पसलमा भेट्छौँ है त। ल ट्याक्क गाइस। सो गाइस ल म चाहिँ यहाँ आइसकेँ हाम्रो दाइकोमा, हाम्रो नारायण सुनचाँदी पसल, हाम्रो अङ्कलको। ल अब मिलाएर गरिदिनु अङ्कल, एक मिनटको लागि कति हुन्छ त्यो ट्याक्क भन्नु।
रेट एक तोलाको बनायो भने 1,81,684।
1,81,000 जर्ती सर्ती सबै गरेर ज्याला। अहिले कति छ रेट दाइ? अस्ति बढ्यो भने जस्तो लाग्यो, 74,600।
74,600 आज
मिलाएर गरिदिनु त, त्यही 13 साइज भन्नुभएको थियो नि त्यति, त्यो 13 साइजमा गरिदिनु। अनि यो मेरो सेम यहीमा यो कति छ सेम यही त अरू कुनै डिजाइन छ र त्यो चेन्ज गर्नु मिल्छ एकछिन?
त्यस्तै भएको छ।
ए हुन्छ, सेम यहीमा बनाइदिनु न त भन्नाले साइज कति छ झिकेर यहीमा अर्को यता है त। यसको चाहिँ कति भित्र आउँछ यो अहिले हेरौँ। ल त्यो रिङहरू भनिदिइहाल्नु है।
म बनाउनु लाग्यो
हस् ल अब हामी चाहिँ यहाँ टाइम लाग्छ, अब अङ्कलले कति बेर लगाउनुहुन्छ, लगभग आधी घन्टा जतिमा हुन्छ होला।
यो खोलेर सेम यस्तो बनाइदिन्छु।
सो यो चाहिँ हाम्रो सुनबाट ट्याक्क त्यो सुनको बारलाई काटेर अनि ट्याक्क त्यो भाग लगाउने, अब त्यो उता जान्छ भित्र, भन्छ सेप दिन्छ अनि आयो।
है, एउटा दुईवटा तिनवटा टुक्रा है। अनि यो गाल्ने होइन नि, फेरि यो सेम बनाउने, सेम यो कानमा भयो, यो कानमा कुरो बुझ्यो? सेम
अस्ति बनायो नि
त्यो माथि बनायो सेम यस्तै बनाउने कि यसलाई बगालेर।
अस्ति होइन होइन सेम यस्तै बनाउने।
एउटा यो बनाउने
एउटा यसको यो बनाउने, यो बेरुवा 13 नम्बरको हल्का च्याप्टो गरेर राम्रो फिनिसिङ मम्मीलाई हो है, राम्रो बनाएको है।
गाइज ल हामी चाहिँ अब यो स्टिकर यहाँ टाँस्नु लाग्यो, ट्याक्क यहाँ वाइफाई हान्न आउने मान्छेले नि यसो ट्याक्क देख्दा नि यहाँ ट्याक्क हुन्छ नि त, हाइलाइट हुन्छ। यहाँ एउटा हान्दैछु। जे होस् हाम्रो गोर्खा बजारको सबैभन्दा चल्ने सुन पसल नै हाम्रो दाइको होला, नारायण सुनचाँदी पसल, साह्रै नै असल भन्ने गीतै यो।
ए गहना पाइन्छ असला, मान्छे पनि असला, गहना
रेडियोहरू सबैमा आउँथ्यो है एकताका, रेडियो टिभीहरूमा। जे होस् ट्रेडमार्क बबाल छ हाम्रो दाइहरूको। सो गाइज ल मैले चाहिँ यहाँ टाँसिदिइसकेँ, यो उप्काउन गाह्रो हुन्छ फेरि, त्यही भएर। अब ट्याक्क मान्छेले आउँदाखेरि देख्छन् नि त, ओ रवि भ्लग्स चिन्नेले त चिनिहाल्छ नि हामी। ए भन्छ फोटो खिच्दै बसिरहेको एउटा चाहिँ। हवस् धन्यवाद। ल अब म्याक्सिमम् 10-15 मिनटमा रेडी हुन्छ, त्यो लिएर यसो घरतिर जानुपर्छ। दाइले मेरो भ्लग हेरिरहनु भएको छ।
A few moments later.
So guys ल हाम्रो चाहिँ यहाँ रेडी भयो।
नाप्न मिल्छ मिल्दैन, नाप्न मिल्छ मिल्दैन।
ल हेर नाप ल। ओहो मेरो पनि टल्केछ नि त, टिलिक्कै भएछ
हल्का
तर
अहिले त।
साथमा नि ठुलो बनाइदिएँ,
यस्तै औँठी सुहाउँदो रहेछ यार है।
बवाल देखिन्छ त।
यो बेरुवा औँठी भन्छ यसलाई,
बेरो औँठी हुन्छ।
अहिले यो सानो थियो नि, यो ठुलो बनाइदिएछु, यो सानो थियो।
त मेरो जस्तो भन्दा यस्तै ठिक हुँदो रहेछ। यो केटा केटी दुइटैलाई भयो,
सेम साइज है। यो चाहिँ मलाई हो, एउटा पहिला सेम थियो, अहिले अर्कोको लागि हो, अर्को कानको लागि। खोइ त्यो
सह होइन।
कालो मान्छेलाई सुनसाउँछ क्या भाइ, कालो मान्छेलाई सुनसाउँछ।
सुहाउँछ सुन्नुभन्दा चाँदी हाल्ने सुनै
सो गाइज ल अब हाम्रो चाहिँ यहाँ जस बवाल भएछ, ल एक्सपेक्टेसन जस्तै भएछ, बवालै छ। अब हिसाब सिसाब पेमेन्ट अनि त्यसपछि जाने।
लानै जाने हो, केक तान्ने म लगाइदिन्छु।
के गर्नु त उहाँ गएर कसरी लाउँछस् त उहाँ गएर मिल्दैन नि त यो चिम्टीले उ गर्नुपर्छ
यस्तै यस्तै भ्लग बनाए पो अलिक चल्दैन, मोटो भ्लग बनाउनु। यो नि हाल्दै सब टक्क। ल गाइस मलाई नि एउटा गिफ्ट गरिदिएको हेर्नु त,
गर्ने। साले
कालो हातमा सुहाउँदो रहेछ तर यसरी त
भयो नि त, कालो मान्छेलाई सुहाउँछ क्या सुन बढी।
साइनिङ बढी थाल्छ होइन।
अँ सो गाइज ल लगाइसक्यो, अहिले चाहिँ ठिक्क छ, साइज पनि ठिक्क छ। अझै यताको अझै लोज्या छ, पछि ठिक भइहाल्छ। यो चाहिँ दुइटै कानमा छ अहिले चाहिँ। सो बिल चाहिँ अब बन्दैछ। एउटा त्यो बेर औँठीको चाहिँ 1,81,500 होइन हो, यसो 1,81,500। यसको कति राख्नुभयो दाइ? 28,
28,700 कति भएको
28,000 रहेछ ट्याक्कै। भनेपछि टोटल लगभग एराउन्ड 2 लाख है, 2 लाख जति भयो। सो गाइज ल के अरे 2,09,500 भएछ टोटल। सो हामी पे भइसक्यो सबै अनलाइनबाट। अब जाने हो, अब चाहिँ कहाँ जाने बाबु?
फिल्म हेर्नु
हस् धन्यवाद। सो गाइज ल यो चाहिँ बक्स भयो छुट्ट, यो लगेर अनि दिउँ, मैले आइदिउँ क्या भन्दै।
बिल चाहिँ
One eternity later.
So guys ल हामी दुईजना चाहिँ अहिले यहाँ अब आलेमा छौँ, हजुरहरू देख्नु भइसक्यो होइन। हामी चाहिँ स्केट पार्कमा गएर स्केटिङ गरेर लाइफमा मेरो चाहिँ अस्ति एकचोटि गरेको थिएँ आधी घन्टा जति, अनि आज गरेको लगभग आज 1.5-2 घन्टा गऱ्यौँ होला होइन स्केटिङ गरेको। अब यसले पनि सेकेन्ड टाइम कि थर्ड टाइम हो, यस अलिअलि आयो भिडियोमा क्लिपमा देख्नु भइसक्यो होइन। सो अब हामी चाहिँ घर जान लास्ट ढिलो भइसक्यो, सब काम सकाएर यताउता। अब स्केट पार्कबाट निस्केको अहिले भर्खर कति 5:30 4:45 समथिङ कतिमा हो। त्यसपछि खाजा खायौँ, यो मोमो खाएर त्यसपछि अब सिधै घर जान लागेको, ढिलो त भइहाल्यो आज जिस्किँदा जिस्किँदै। सो अब हामी घर जान लागेको, अबको 25 मिनटभित्रमा घर पुगिन्छ। त्यसपछि ट्याक्क मम्मीलाई दिन्छ, मैले रियाक्सन अनि हजुरहरूलाई देखाउँछु है त गाइज। ल अब सिधै घरमा भेटौँ है। सो गाइज ल हामी चाहिँ घर आइसक्यौँ होइन, एउटा भोसडीकै सुतिरहेछ। सो गाइज हामी चाहिँ आइसक्यौँ होइन। अब यही यसमा छ डिब्बा, देख्नु भइहाल्यो। टन्टडै अहिले चाहिँ मम्मीले लगिदिउँ, मम्मी माथि आउनु भएको छ, हामी चेन्ज गरिसक्यौँ। चेन्ज गर्ने अवस्थामै छ यो चाहिँ, म पनि अवस्थामै छु। अब माथि जाउँ है ल।
के
हेर्नु के
खोल्नु न हेरेर
अनि यो चाहिँ के गर्नु?
खोल्नु खोल्नु ल, नाप्नु न कति हो।
एक तोलाकै हो त यो? एक तोलाको त होइन होला है।
ए
यहाँ नाप्ने के छ?
यत्रो गरुङ्गो छ, एक तोलाको होइन नि, बिल देखाउनु
यसको बिल खोइ बिल?
ए यता
तल छ तल, यस्तो गरुङ्गो छ यता।
नाप्दिनु न त।
आफ्नो छोराले बेरो औँठी ल्याइदिएछ नि।
ओ है गुन्डा,
ओ है गुन्डा, ओ है।
ल मान्छे फेरि नाप्नु,
फुल झुन्डा नि अरे, फुल झुन्डा भन्दै
ल बेरो औँठी गाँठे। अब यो सुन चाहिँ जिन्दगीमा बेच्ने होइन, मैले लगाएको सुन।
तपाईँले ओ है गुन्डा भन्दैछ, उता फुल झुन्डा,
बेच्न पर्दैन।
छोराको कमाइ हो,
फुल झुन्डा
ल यो मेरैले हो, मेरैले हो, यो पनि मेरैले हो, यो नि मेरै, यो सबै मेरै हो। अब त्यो भन्नु
हो भने
इन्भेस्ट हो यो चाहिँ।
गकुल नि
अनि मेरो त्यहाँ भयो नि
अरू पनि लाएर आएको।
यता पनि छ
खाइहाल्छ नि उता
सेम साइजको। ल भन्नु ल कस्तो अनुभव हुँदैछ त?
ए काइदा
गजब
टिलिक्कै भएको छ।
टिलिक्कै। अब तल दरमा लगेर आएछु गर्दा तिलहरी सिलरी।
उत्पात रमाइलो।
ए
कस्तो गर्मी भएर अहिले त,
पुरानो नि
होइन अहिले दौडेर आएको नि त।
ल जे होस् स्वाहा टल्क्या छ
कस्तो गर्मी भएको।
दादा खोइ दादा
टिलिक्कै। ल हाई गर,
मुखनी त कतिरा।
हाई गर।
माछाले पालो बोलेर खाएर आएछ है क्या।
कपाल कटिङ हेर्ने हाम्रो सानीमाको कला फेरि।
हेलो दादा भन,
ल गाइस जे होस् अब दिइसक्यो मम्मीलाई चाहिँ होइन।
हेलो दादा
अब आजको दिन यति गयो, खाना अब खाने हो, बिहानदेखिको खाना खाएन हामीले।
कता दिन जानु?
सो गाइस ल अब आजको दिन यत्तिकै गयो भनौँ होइन। कलेजबाट आयो, त्यसपछि त्यत्तिकै कता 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 बिजी भयो, अब स्केट पार्कमा 1.5-2 घन्टा हरायो। त्यसपछि आएको त्यस्तो ढिलो त भएको थिएन, तैपनि अब यस्तै भयो होइन। सो अब आजको लागि यति नै गाइज होइन। सो अब देख्नु भइहाल्यो, मम्मी पनि अब खुसी हुनुहुन्छ, जे होस् अब आफ्नो छोराले अब आफ्नो अब प्रगति गरेको देख्दा खुसी त भइहाल्नुहुन्छ होइन। प्लस अब त्यही हो, अब आफ्नो कमाइ अब इन्भेस्ट गरे जस्तो नि भयो मम्मीलाई नि, अब त्यो अब खाली राख्नुभन्दा अब इन्भेस्ट पनि भयो, सबै यताउता भयो नि त। सो त्यही हो गाइज, अब आजको लागि यति नै गाइज होइन। हजुरहरूले अहिलेसम्म भिडियो हेर्नु भएको छैन भने प्लिज do like subscribe है। भिडियो एकदम मन पराएर लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर बेल आइकन अल गरिदिनु र कमेन्टमा चाहिँ एउटा बवाल कमेन्ट हानिदिनु होला है त। ल गाइज, ल so I will be back with the new vlog soon है guys. So have a good day, peace.